मार्क्सवादी कम्युनिस्ट पार्टी उम्मेद्वार के बी वातरको समर्थनमा आज पुल बिजनबारी समष्टिका विभिन्न स्थानहरूमा प्रचार अभियान चलाइयो। यसै क्रममा गोग बजारमा एक चुनावी सभाको पनि आयोजना गरिएको थियो।
किनभने त्यो स्पष्ट कुरा भइसकेको थियो अध्यक्षतामा कि गोर्खाल्यान्ड तपाईँलाई भोलि दिल्लीमा भनिदिन्छ कि भनेर। तर 5 साल त्यत्तिकै बित्यो, बिजेपीले चान्स दिनुपर्छ, योपालि त अवश्य पनि केही न केही गर्छ भन्ने एउटा कुरा उठ्दाखेरि त्यो गोर्खाको सपना मेरो सपना हो भनेर। तर त्यो अहिले 5 साल बितेर गइसक्यो, अहिले त सपना सपनामै छ।
19 तारिक भा जित्छ कि जित्दैन त्यो उम्मेदवारले नजितिकन प्रोजेक्ट बनाउन हामी सक्दैनौँ। पहिला जति काम गर्दैथ्यौँ अहिले पनि विपक्षीको सरकार होस् अर्कै सरकार होस्, तर अहिले पनि हामी त्यति नै गर्दैछौँ। सरकार चलाउने मान्छे पहिलेदेखि हामीलाई ज्ञान छ, हामीलाई डिपार्टमेन्ट कुन डिपार्टमेन्ट के भन्नुपर्छ, त्यसले किन काम गर्दैन, त्यसलाई काम गराउने हाम्रो तागत छ। त्यसो भने हामी पछि गएर यहाँ यो सिटमा तपाईँहरूले अहिले जुन यो उपचुनाव हो, यो 5 वर्षको लागि होइन, यो 2021 सम्मको लागि हो।